विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, कर छली गरेर तुजुक देखाइरहेको एनसेललाई सम्मानित अदालत र सरकारलाई समेत नटेर्ने अवस्थामा कसरी र कसले पुर्यायो? चासो चुलिँदैछ, रहस्य झन झन जटिल बन्दैछ। अदालतको फैसला पश्चात सरकारले उठाउनु पर्ने कर 7 दिनभित्र बुझाउन निर्देशन जारी भएसँगै कर छली गर्ने एनसेलको अटेरीपनलाई सरकारले लगाम लगायो भनेर आम नागरिक पनि खुसी भएका थिए। सम्बन्धित निकायले समय सीमा नै तोकेर निर्देशन दिएपछि अब त एनसेलले कर नबुझाई सुखै छैन भन्ने कुरामा सरोकारवालाहरू पनि ढुक्क थिए। तर दर्शकवृन्द, कर बुझाउनु पर्ने म्याद सकिने एक दिन अगाडि कर असुल गर्ने निकायमाथि उल्टै एनसेलले मुद्दा दायर गर्यो। यो एनसेलको कर छली प्रकरण फेरि अदालत पुगेको छ। के एनसेलले कर नबुझाएर दादागिरी नै देखाउन खोजेको हो?
एनसेलको सेयर बिक्रीमा पुँजीगत लाभकर कुन कम्पनीबाट उठाउने भन्ने अन्यल सिर्जना गरेर एनसेललाई कर तिर्नबाट उन्मुक्ति दिन खोज्ने प्रयास सर्वोच्च अदालतको 2075 माघ 23 गतेको फैसलाले विफल बनायो। सर्वोच्चको उक्त फैसलामा एनसेलको पुँजीगत लाभकर हालकै एनसेल र एक्जियाटा कम्पनीबाटै उठाउन सरकारलाई निर्देशनात्मक आदेश दिइएको थियो। अदालतको यो फैसलाबाट लागेको थियो अब वर्षौंदेखि कर छली गर्दै आएको एनसेलले जसरी पनि सरकारलाई कर तिर्नेछ। तर समय बित्दै जाँदा रात गई बात गई भने झैँ भएको छ। एनसेलले अब कर तिर्नेछ भनिरहेको बेलामा एनसेल भने उल्टै कर तिर्नबाट कसरी उम्किन सकिन्छ भन्ने चलखेलमा लागेको छ। चैत 26 गते अदालतको पूर्ण पाठ आएपछि ठूला करदाता कार्यालयले वैशाख 3 गते एनसेललाई पत्रचार गर्दै 7 दिनभित्र कर बुझाउन समय सीमा दिएको थियो। तर एनसेल कर बुझाउन नगएर समय सीमा सकिनुभन्दा एक दिन अगाडि सर्वोच्च पुग्यो। सर्वोच्चको ठूलो ढोका ढकढक्याउन पुगेको एनसेलले उल्टै सरकार विरुद्ध उजुरी हालेपछि अब एनसेलले कर तिर्छ भनेर आश गरिरहेका मानिसहरू चकित परे। एनसेलले करबाट उन्मुक्ति पाउन र सर्वोच्चको फैसला कार्यान्वयनमा आलटाल गर्नको लागि बदनियतपूर्ण रूपमा रिट हालेको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको बुझाइ छ।
सर्वोच्चमा मुद्दा निर्णय हुन 1.5-2 वर्ष लाग्छ। 1.5-2 वर्षसम्म कर तिर्नु परेन। कर तिर्नु पर्यो भने थोरैभन्दा थोरै मात्रै कर तिर्ने। त्यसले गर्दाखेरि नेपाल सरकारले पाउने राजस्व मार्ने, थोरैभन्दा थोरै कर तिर्ने र त्यस पछाडि पनि सर्वोच्चबाट फेरि निर्णय भएपछि नि उहाँहरू अरू कुनै न कुनै किसिमले मुद्दाको परिपञ्चमा जानुहुन्छ, अर्थात् उहाँहरू लामो समयसम्म झुल्याइरहने। जुन किसिमको परिपञ्च उहाँहरूले अपनाउनु भयो त्यसबाट हामी एक किसिमले सक्ड भयौँ र हामीलाई लागेको थियो कि सर्वोच्चको निर्णय भइसके पछाडि एनसेलले कर चुक्ता गर्नेछ र नेपाली कानुनभित्र बस्नेछ र कानुनको मर्यादालाई मान्नेछ भन्ने हामीले ठानेका थियौँ, त्यो गरेन।
एनसेलले दायर गरेको रिटमा बिहिबार बम कुमार श्रेष्ठको इजलासले तत्काल एनसेलबाट कर नउठाउन सरकार र ठूला करदाता कार्यालयको नाममा आदेश जारी गरिसकेको छ। यो अन्तरिम फैसलापछि अब एनसेल कर प्रकरण अलमलमा परेको छ। एनसेलसँग पुँजीगत लाभकर उठाउन नसकेको ठूला करदाता कार्यालयले अदालतको पूर्ण पाठपछि बाध्यात्मक परिस्थितिमा मात्र पत्रचार गरेको बुझिन्छ। अन्यथा उसले एनसेलसँग कर उठाउनका लागि मौन बस्नुपर्ने कुनै कारण नै थिएन। ठूला करदाता कार्यालयले वैशाख 3 गते पुँजीगत लाभकर बापतको रकम 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ 71 पैसा कर निर्धारण गरेको थियो। त्यसमा एनसेलले अहिलेसम्म 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751 रुपैयाँ बुझाइसकेको छ। त्यसैले अहिले तिर्नुपर्ने लाभकर 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ 71 पैसा बुझाउनका लागि ठूला करदाता कार्यालयले पत्रचार गरेको हो।
तर एनसेल भने अदालतको निर्णय विपरीत र आयकर ऐन विपरीत ठूला करदाता कार्यालयले कर निर्धारण गरेको भन्दै ठूला करदाता कार्यालय विरुद्ध अदालत पुगेको हो। कर निर्धारण चित्त नबुझेमा महानिर्देशक समक्ष प्रशासनिक पुनरावलोकन हुँदै अन्य निकायमा जान सक्ने कानुनी व्यवस्था हुँदाहुँदै एनसेल सिधै सर्वोच्च पुग्नु पनि गैर कानुनी बाटो हो।
त्यो आयकर ऐन अनुसार, आयकर कानुन अनुसार चाहिँ नि आयकर कानुनले प्रशासकीय पुनरावलोकनको व्यवस्था गरिएको छ। प्रशासकीय पुनरावलोकन व्यवस्था भनेपछि कर निर्धारण भइसकेपछि व्यवसायीलाई चित्त नबुझेमा ऊ चाहिँ नि महानिर्देशक समक्ष जानुपर्ने हुन्छ र महानिर्देशकको आदेश जुन फैसला आइसकेपछि महानिर्देशककोलाई नै चित्त नबुझ्ने हो भने राजस्व न्यायाधिकरण जानुपर्छ। यो आयकर ऐनको दफा 114, 15, 16 ले गरेको व्यवस्था हो। अब अहिले यतिखेर यसरी जुन रिट भन्दै माथि एउटा आयकर कानुनले गरे व्यवस्थालाई बर्खिलाप गरेर त्यो कानुनलाई एउटा नजरअन्दाज गरेर जुन माथि रिट आएको छ त्यसलाई
आफूले अब 14 अर्ब 36 करोड मात्र कर तिर्नुपर्ने बक्यौता रहेको दावी गर्दै एनसेलले अदालतमा रिट दायर गरेको छ। अदालतले फैसला गर्नुभन्दा पहिला आफूले पुँजीगत लाभ कर तिर्नै पर्दैन भनेर उम्किन खोजेको एनसेल अहिले ठूला करदाता कार्यालयले धेरै कर निर्धारण गर्यो भनेर अदालतको ढोका ढकढक्याइरहेको छ। यसबाट पनि एनसेल नेपाललाई कर नतिर्ने योजनामा रहेको बुझ्न सकिने विज्ञहरू बताउँछन्।
पहिले के आधारमा अदालतले फैसला गरेको थियो, फेरि त्यही आधारमा चाहिँ अहिले फैसला गर्नुपर्छ। किन कर अनि त्यो कुरा पनि उठ्नु पर्यो। तैँले कर छल्न त पहिले इन्टेन्सनल लागिस् अनि करै तिर्नु पर्दैन भन्थिस्, अब अहिले बढी कर भयो भने चाहिँ केही त तिर्नलाई, त्यसो हुनाले तेरो नियतको कुरा पनि त जजमेन्टमा आउँछ नि त, भर्डिक्टमा। त्यसो हुनाले यसरी सिरियसली कर छल्ने, सरकारी सम्पत्ति नाश गर्ने, तपाईँको चाहिँ नि हिनामिना गर्ने, यी सबै भ्रष्टाचारका प्रवृत्तिहरू नेपालमा मौलाइरहेकै छन्।
एनसेलको कर प्रकरणका विरुद्ध लागेका अभियन्ता भने ठूला करदाता कार्यालयले अहिले निर्धारण गरेको कर पनि कम भएको बताइरहेका छन्। जानी जानी कर नबुझाउँदा आयकर ऐन 2058 बमोजिम 100% जरिवाना लगाउनु पर्नेमा 50% मात्र जरिवाना लगाएको हुनाले अझै 35 अर्ब जति कम कर ठूला करदाता कार्यालयले निर्धारण गरेको उनीहरूको बुझाइ छ।
आयकर ऐन 2058 को दफा 120 ले चाहिँ नि उसले 20मा क र खको व्यवस्था छ। सम्बन्धित पार्टीले एउटा भनौँ न जानी जानी लापरवाहीपूर्वक नगरी भुलवश गरेको अवस्थामा 50% चाहिँ नि शुल्क लगाउने व्यवस्था छ भने खमा चाहिँ नि उसले जानी जानी भुलवश गरे हो भन्ने भएमा भनौँ न 100% शुल्क लगाउनु पर्थ्यो। अहिले 50% लगाइएको छ 18 अर्ब, यसमा हामी पुगेन भन्छौँ। जुन यो राजनीतिक खेलो फाँडोले गर्दाखेरि नै यो स्थिति चाहिँ अहिले पार्टीले नियत भोग्नु पर्यो। त्यसले गर्दा यी कुराहरूले गर्दा अझै पनि एउटा भनौँ न राजनीतिक उसले यसलाई केही गर्न सकिन्छ भन्ने उनीहरूले आङ्कलन गरिरहेका छन्, यसलाई एउटा भनौँ न चलखेल गर्ने माध्यम। तर त्यो हुनु राज्यको लागि दुर्भाग्यपूर्ण हो। एउटा मुलुकको राजस्व प्रशासन, अर्थ प्रशासन र नेपाल सरकारको जुन एउटा नीति कार्यक्रमलाई नै यसले विचलित गर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। त्यो नहुनु पर्ने कुरो भइरहेको छ।
यता ठूला करदाता कार्यालयका प्रमुख धनीराम शर्मासँग यस विषयमा कुरा गर्न खोज्दा उनी बोल्न मानेनन्। एनसेल अदालतमा पुगिसकेको हुनाले यस विषयमा केही नबोल्ने भन्दै उनी उम्किन खोजे। एनसेलको सम्बन्धमा सरकारी निकाय मुख लुकाउन खोज्ने प्रविधिको पुरापुर फाइदा भने एनसेलले लिइरहेको छ। कहिलेकाहीँ बोल्दा पनि सरकारी पक्षले म पिटे जस्तो गर्छु त रोए जस्तो गर भन्दै लुरे शैलीमा बोलिरहेको छ।
50% मात्रै पेनल्टी लगाउने र त्यसमा ब्याज पनि नलगाउने या थोरै लगाउने जुन काम अहिले भएको छ त्यसबाट मुलुकलाई घाटा भएको छ। र स्वयं ठुला करदाता कार्यालयले गरेको एसेसमेन्ट पनि राजनीतिक संरक्षणमा एनसेललाई फाइदा हुने, राष्ट्रलाई घाटा हुने कामको छ। यो राजनीतिक वृत्तमा नै खेल भइराखेको छ। जसरी भन्नुहोस् न, प्रधानमन्त्री निवासका जग्गा बेचिँदाखेरि राजनीतिक संरक्षण भएको छ, एनसेलमा पनि त्यस्तै संरक्षण हो। त्यसले उहाँहरू आफै पनि कुनै न कुनै रूपमा एनसेललाई संरक्षण गर्नमा ठुला राजनीतिज्ञहरू, मूलत प्रधानमन्त्री आफै संलग्न हुनुहुन्छ।
त्यसो त प्रधानमन्त्रीले पटक पटक भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर अभिव्यक्ति नदिएको भने होइन। यस्ता कुराले जनतामा केही आशा पनि जगाएको छ। तर यति बवन्डर मचाउँदा पनि एनसेल टसमस नहुनुले कतै यो राजनीतिक संरक्षणमा नै सबै सेटिङ त भइरहेको छैन भनेर प्रश्न गम्भीर रूपमा उठिरहेको छ। हुन पनि यतिका समयदेखि कर छली गर्दै आएको एनसेलबाट कर उठाउन कुनै सरकारले हिम्मत गरेको छैन।
एनसेलले अदालतमा मुद्दा लड्नकै लागि करिब 2 दर्जन अधिवक्ताहरूलाई मासिक तलब दिएर पालेको स्रोतले बताएको छ।
सरकार विरुद्ध मुद्दा हालेर एनसेलले कर छली मात्र गर्न खोजेको छैन दर्शकवृन्द, सरकारलाई समेत चुनौती थपिदिएको छ। यसरी कानुन त आफूले तिर्नुपर्ने कर समेत नतिरी उल्टै सरकार विरुद्ध मुद्दा हालेर एनसेलले कसको आडमा राज्यसँग जोरी खोज्दैछ? आम नागरिक आश्चर्यचकित परेका छन् यतिखेर। सानालाई ऐन ठुलालाई चैन भनेको सायद यस्तै रहेछ। सर्वसाधारण यसै गरी चित्त बुझाइरहेका छन्। व्यापार गर्ने, लाभ कर नतिर्ने, उल्टै सेवाको नयाँ नयाँ फर्मुला देखाएर ग्राहकलाई समेत रणभुल्लमा पारेर अरबौं रकम कुम्ल्याउन सफल भएको एनसेललाई के यसै गरी ग्राहक ठग्नेदेखि सरकारलाई तिर्नुपर्ने कर नतिरी आफ्नो कारोबार गरिराख्ने छुट छ? यो प्रसङ्ग एकैछिनको विश्रामपछि। एनसेल कर छली प्रकरणमा अब एनसेल र सरकार मात्र आम्ने सामने भएका छैनन् दर्शकवृन्द। यो मुलुकका बुद्धिजीवी, वकिल, सर्वसाधारण एनसेलको ज्यादती विरुद्ध खुलेरै सडकमा उत्रिएका छन्। ठुलो भ्रष्टाचारको सूचीमा परेको एनसेल कर प्रकरणमा को को छन् त संलग्न र कसको संरक्षणमा एनसेलले अदालतको आदेश समेत पालना गर्दैन? खोजी अब यतातर्फ केन्द्रित भएको छ। राष्ट्रको ढुकुटी दोहन गर्ने छुट एनसेललाई कसले दियो? आम नागरिक प्रश्न गरिरहेका छन् यतिखेर। यति मात्र होइन, कर मारा एनसेल सेवा नै बहिष्कारको अभियान सुरु भइसकेको छ। ठुला ठुला परिवर्तन गरेर नथाकेका जनता नै कर नतिर्ने कम्पनीको विरुद्धमा उत्रने र शङ्खघोष गर्दै निस्केपछि पनि एनसेलले आफ्नो हट त्याग्ला कि नत्याग्ला त? जन जनको प्रश्न हो एनसेललाई।
पटक पटक एनसेल खरिद बिक्री हुँदा पनि सरकारलाई पुँजीगत लाभकर बापतको रकम बुझाइएको छैन। 2072 साल पुस 7 गते आफ्नो 80% सेयर बिक्री गरेको नर्वेजियन कम्पनी टेलिया सोनेराले पुँजीगत लाभकर बापतको रकम नबुझाई बाहिरियो। 1 खर्ब 44 अर्ब 78 करोड 25 लाखमा टेलिया सोनेरा कम्पनीले मलेसियन कम्पनी एक्जियाटालाई सेयर बिक्री गरेको थियो। एनसेलले सर्वोच्च अदालतमा दायर गरेको रिटको पहिलो सुनवाई सरकार विरुद्ध देखिएको छ। यसले कर बुझाउने प्रक्रिया आलटाल हुने पूर्ण संकेत दिएको छ। सरकारी संयन्त्र एनसेलबाट कर उठाउने विषयमा नरम भएको भनेर नागरिक स्तरबाट आलोचना भइरहेका बेलामा यसपटक सर्वोच्चको फैसलापछि पनि सरकार फैसलाको कार्यान्वयनमा गम्भीर नदेखिनु र एनसेल करबाट उन्मुक्तिको बाटो खोज्नतिर लाग्नुले नागरिकमा झन आक्रोश बढाएको छ। यसै कारण आम सर्वसाधारणले स्वतन्त्र रूपमा र विभिन्न सङ्घ सङ्गठनले एनसेलको सिम बहिष्कार गरौँ भन्ने अभियानको थालनी गरेका छन्। कतिसम्म भने सत्तारूढ दल नेकपाको भातृ सङ्गठन अनेरा सोभियुले समेत एनसेल बहिष्कार अभियान चलाउन थालेको छ। एनसेललाई कर उन्मुक्ति दिन भित्रभित्रै गम्भीर चलखेल भएको हुनाले अब एनसेल विरुद्ध सडकमै उत्रिने अवस्था आएको अखिल नेपाल विद्यार्थी सङ्गठन अनेरा सोभियुका सचिव आरसी लामिछानेले बताएका छन्।
भित्रभित्र गम्भीर खालका सेटिङहरू भइरहेको आशंका हामीलाई भएको छ। हामीले आम रूपमा देशवासीहरूलाई अपिल गरेका छौँ, उसले चुक्ता गर्नुपर्ने कर 24 घन्टाभित्र तिरोस्। उसले कर नतिरुन्जेलसम्मका लागि हामी कसैले पनि एनसेलका फोन चलाउँदैनौँ, हामीले एनसेलबाट आएका फोनहरू रिसिभ गर्दैनौँ। दलभित्रको आवरणमा पनि हुनसक्छ, यो अहिले पर्दाभित्रको विषयवस्तु र यो हामी पनि उत्खनन गर्दै जानेछौँ। मूलत अहिले 24 घन्टाभित्र एनसेलले कर चुक्ता गरोस्, हामीले यो अपिल गरेका छौँ। एनसेल सिम प्रयोग नगर्नका लागि हामीले यो अपिल गरेका छौँ र यदि उसले 24 घन्टाभित्र कर तिर्दैन भनेदेखि तिर्नुपर्ने कुराबाट ऊ विमुख रहन्छ भने हामीले अर्को खालको आन्दोलनको कार्यक्रम पनि घोषणा गर्नेछौँ। सरकारलाई पनि त हाम्रो यो चाहिँ आन्दोलनको कार्यक्रम घोषणा भइसके पछाडि सरकारका तत्त निकायहरूलाई पनि त एउटा उसलाई पनि त गिज्याउने कुरा भयो होला नि त, उसलाई पनि लाज लाग्यो होला नि त, उसलाई पनि उसको आँखा खोल्ने एउटा हिसाबले र उसलाई बल प्रदान गर्ने, मूलत बल प्रदान गर्ने र यो भित्र विभिन्न पर्दाभित्रबाट खेलिरहेका तत्त्वहरूलाई नाङ्गेजार बनाउनलाई लागि अब विद्यार्थी युवा सङ्गठनहरू सडकमा आए भन्ने यो बिगुल फुक्ने काम पनि हो।
एनसेलले सरकारलाई तिर्नुपर्ने अर्बौं कर नतिरेपछि जनस्तरबाट चर्को विरोध सुरु हुन थालेको छ। पटक पटक ताकेता गर्दा पनि एनसेलले कर नतिर्ने प्रपञ्च गरेपछि सर्वसाधारणले स्वतःस्फूर्त रूपमा एनसेलको सिम बहिष्कार अभियान चलाउन थालेका छन्। अहिले यो अभियान देशैभर चलेको छ। कतिपयले एनसेलको सिममा आगो लगाएका छन् भने कतिपयले कर तिरेपछि मात्रै सिम प्रयोग गर्ने भनेर सिम बन्द गरेका छन्। एनसेलको सिम बहिष्कार गरेर उसलाई कर तिर्न दबाब दिन अभियान चलाइएको आम सर्वसाधारणको भनाइ छ।
राज्य कमजोरी भन्छु म, जुन चाहिँ अब यो कारबाही कार्यान्वयन भएन होइन, यसमा राज्य कमजोरी देखिन्छ। अब तर अब राज्यले केही नगरिसकेको अवस्थामा अब डेडलाइन पनि दिएर पनि उसले अब कर नतिरिसकेपछि हामीले चाहिँ अब जुन चाहिँ अहिले यो विद्यार्थीहरूले चाहिँ अस्ति अब आन्दोलन सान्दोलन भयो नि त्यहाँ होइन, यो हिसाबले चाहिँ अब जस्तै अब एनसेलको सिम अब बहिष्कार गर्ने भन्दा पनि अब एउटा के आएको छ भन्दाखेरि जस्तै एनसेलमा 40 रुपियाँ लोन लिनु मिल्छ नि त, अनि लोन लिँदै झन् बहिष्कार गरिदिने कि सिम नयाँ किनिदिने, लोन लिइदिने, अनि तपाईँको त्यो सिम फ्याँक्दै जस्तो ऊ घाटामा गयो नि त। अनि यसरी सबैले तपाईँको बहिष्कार गऱ्यो भने त अब उसँग उपाय हुँदैन। त्यही भएर यो आन्दोलन एकदम ठिक छ भन्छु म चाहिँ। अब देशको समृद्धि भनेको सबै नागरिकको चाहिँ जिम्मेवारी हो होइन, त्यही भएर यसलाई हामीले केही गर्नैपर्छ।
सरकारले अझै कडाइका साथ लागू गर्नुपर्छ। यो कसै गरी पनि यसलाई उन्मुक्ति दिने काम गर्नु हुँदैन एनसेललाई। अब एनसेल नै नहुने बस्छ, सिम बहिष्कार गरेर चाहिँ अरू एनटिसी अथवा कुनैको मोनोपोली कायम गर्न दिन त भएन। तर यो एनसेललाई नै जसरी सिम युज नगर्ने त्यो एउटा पाटो भयो, तर त्यसलाई चाहिँ कर छलीबाट चाहिँ कसै गरी पनि त्यो उन्मुक्ति दिन हुँदैन। कर चाहिँ जसै तिर्न लाउनुपर्छ र नागरिक स्तरबाट जुन कार्यक्रमहरू भएको छ त्यसमा मेरो फुल समर्थन हुनेछ।
यो राष्ट्रको लागि यसले कर तिर्नुपर्छ। यदि यो कर तिर्दैन भने यस्ता एनसेल जस्ता संस्थाहरूले नेपालको लागि हित गर्दैन।
नेपाल छोडेर बाहिर जानुपर्छ त्यस्ताले, यहाँ बस्नु हुँदैन। करै नतिर्ने केही नगर्ने मान्छेले बस्नुहुन्छ?
जनताले को उसबाट उठाएको रकम जति सबै सरकारले तिराउनु पर्छ।
एनसेलले मात्र होइन कि अरू हरेक सेक्टरले होइन यो ट्याक्स चाहिँ तिर्नुपर्छ। अब पब्लिकलाई पनि अलिकति अब राम्रो हुन्छ होइन, देश विकास हुन्छ।
राजनीतिक संरक्षणमा तिर्नुपर्ने कर समेत नतिरी अटेर गरिरहेको एनसेलबाट कर उठाउन त्यति सजिलो छैन। ठूला नेता र शक्ति केन्द्रको आडमा उसले कर छली गर्न सकिरहेको छ। एनसेल कर प्रकरणका विषयमा संसद, संसदीय समिति लगायतका सबै ठाउँमा कुरा नउठेको होइन, तर यो विषयले ठूलो बहसको लागि स्थान पाउने तर निर्णय केही पनि नहुने अवस्था बनिरहेको छ र भएका बहस पनि औपचारिकतामै सीमित भएका छन्।
जहाँ सम्भव छ त्यहाँ एनसेलको सिम प्रयोग नगरिदिने हो भने एनसेल यो कर तिर्न बाध्य हुनेछ र राष्ट्रिय ढुकुटीमा आउने जुन ठुलो रकम छ त्यसले समाजको लागि ठुलो काम गर्न सकिन्छ। त्यो गर्नबाट मुलुकलाई नै वञ्चित गराउने जुन षड्यन्त्र एनसेल र राजनीतिक संरक्षणका आधारमा एनसेलले जुन काम गरिरहेछ त्यो दुर्भाग्यपूर्ण छ। र यहाँकै कार्यक्रम मार्फत म एनसेललाई पनि अनुरोध गर्छु कि तपाईँहरू राम्रोसँग व्यवसाय गर्नुहोस्, कर तिर्नुहोस्, नेपाली नागरिकहरूको विश्वास जित्नुहोस्, अनि मात्रै तपाईँहरू सफल बन्नुहुन्छ। नेपाली नागरिकहरूको विश्वास नजितेर, कर नतिरेर र छल प्रपञ्च गरेर तपाईँको व्यवसाय पनि राम्रो हुँदैन, त्यो तपाईँको लागि पनि घाटा छ। त्यसैले तपाईँको लागि पनि विन विन, नेपाली नागरिकको लागि पनि विन विन, हामी सबैको लागि राम्रो के हो भने तपाईँले कानुन बमोजिमको क्यापिटल गेन ट्याक्स छिटोभन्दा छिटो तिर्नुहोस्।
दूरसञ्चार सेवा प्रदायक कम्पनी मध्ये एनसेल नेपालको दोस्रो ठूलो कम्पनी हो। यसका करिब 1 करोड 40 लाख सेवाग्राहीहरू रहेका छन्। एनसेलले नेपालमा खर्बौं रकम कमाएको छ। नेपालमा गरेको अस्वाभाविक नाफालाई एनसेलले सहज रूपमा विदेश पठाएको छ। राजनीतिकदेखि प्रशासनिक नेतृत्व र न्यायिक क्षेत्र समेतको साथबाट उसलाई यो गर्न सम्भव भएको हो। त्यसैले अब एनसेललाई कर तिर्न बाध्य बनाउनका लागि नागरिकको दबाब आवश्यक देखिएको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू हुन सक्छन्। यदि त्यस्ता घटनाहरू छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।